स्वास्थ्य बीमामा सुधारका लागि स्वास्थ्य मन्त्रालयले आन्तरिक कार्यदल गठन गरेको छ। मन्त्री प्रदीप पौडेलले मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमण सिंहको संयोजकत्वमा आन्तरिक कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा मन्त्रालयको गुणस्तर मापन तथा नियन्त्रण महाशाखा प्रमुख डाक्टर सरोज शर्मा, निर्देशक डाक्टर अनुप बास्तोला, कानून उपसचिव गोपीकृष्ण रेग्मी सदस्य तथा उपसचिव शालिग्राम दाहाल सदस्य सचिव रहनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन अनुसार सुधारका लागि अगाडि बढ्ने तयारी थाल्नु भएको उहाँको सचिवालयले जनाएको छ। प्रतिवेदनका आधारमा तत्काल गर्न सकिने व्यावहारिक र नीतिगत सुधार तथा दीर्घकालीन सुधारका लागि आन्तरिक गृहकार्य अघि बढेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानीका क्रममा सरकारले प्रतिवेदनका आधारमा कार्ययोजना बनाएर कार्यान्वयनमा लैजाने तयारी थालेपछि मन्त्री पौडेलले मन्त्रालयगत तयारीलाई अघि बढाउनु भएको हो। कार्ययोजना एक हप्ताभित्र तयार पारेर मन्त्री परिषदमा लैजाने मन्त्रालयको तयारी छ। त्यसका लागि गठित कार्यदलले प्रतिवेदनलाई टेकेर तत्काल तथा दीर्घकालमा लागू गर्न सकिने विषय कार्ययोजनामा समावेश गरेर प्रतिवेदन दिनेछ। यसैगरी नीतिगत तथा अन्य सुधारका विषयका लागि समेत कार्यदलले आन्तरिक अवस्थाका आधारमा सुझाव दिनेछ। मन्त्री पौडेलले केही दिनभित्रै कार्ययोजना र प्रतिवेदन दुवै सार्वजनिक गर्ने समेत बताउनु भएको छ।